नेपालमा बन्दको आर्थिक लागत शीर्षकमा करिब 10 वर्ष अगाडि The Economic Cost of General Strikes of नेपालले एउटा अध्ययन गरेको थियो। सो अध्ययनले एक दिनको बन्दले देशलाई 1 अर्ब 80 करोड रुपैयाँ बराबरको क्षति हुने निष्कर्ष निकालेको थियो। अहिलेको बजार मूल्यसँग तुलना गर्दा यो क्षति 3 अर्बको हाराहारीमा पुग्ने अर्थविदहरूको भनाइ छ।
3 अर्ब रुपियाँ नोक्सान हुन्छ दिन चाहिँ, हैन? त्यस कारणले गर्दा 10 दिन भयो भने त 30 अर्ब रुपियाँको चाहिँ नि हाम्रो जिडिपीमा कम हुन जान्छ।
बन्दले आर्थिक विकास मात्रै नभई समाजमा मनोवैज्ञानिक त्रास सृजना गराई दूरगामी असर पार्ने अर्थविदहरू बताउँछन्। पर्यटकका साथै कृषक, व्यापारी र सर्वसाधारणलाई समेत बन्दले उत्तिकै प्रभावित पार्ने गरेको छ। अझ एक दिनको बन्दपछि स्थिति पुरानै अवस्थामा फर्कन थप 3-4 दिन लाग्ने अर्थविदहरूको भनाइ छ।
अहिले चाहिँ बन्दले 1% त कमसेकम बन्द नोक्सान हुन्छ, किनभने यसले आज बन्द हुँदाखेरि त्यसको डिस्टर्बेन्सेस 2-3 दिनसम्म रहन्छ र त्यसले चाहिँ नि सबै किसिमको लागतहरू बढाइ पनि दिन्छ।
बन्दका कारण हजारौं यात्रुले पीडा भोग्नुका साथै दर्जनौं सवारी साधन तोडफोड हुँदा यातायात क्षेत्रमा पनि करोडौंको क्षति हुने गरेको छ। त्यस्तै निर्माणाधीन ठूला योजना सम्पन्न हुन नसक्ने अवस्थामा पुग्ने मात्र होइन, अन्तर्राष्ट्रिय निर्माण आयोजनामा राज्यले करोडौंको क्षति बेहोर्नु परेको छ। देशको आर्थिक वृद्धिको लक्ष्यमा प्रत्यक्ष असर पार्ने बन्द सदाका लागि बन्द गर्न पटक पटक माग भए पनि बन्दका श्रृङ्खला रोकिएको छैन।